र तपाई सबै महेन्द्र मोरङ क्याम्पसका युवा विद्यार्थी साथीहरू, भविष्यका युवा विद्यार्थी भाइ बहिनीहरू र तपाई सबै यो कार्यक्रममा सहभागी विद्यार्थी साथीहरूलाई म अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु, स्वीकार्नुहोस्। विद्यार्थी साथीहरू एवं उपस्थित जनसमुदायहरू, म आज तपाईहरूको बीचमा धेरै विषयहरू होइन, म केही संक्षिप्त विषयहरू मात्रै म सङ्गठनको तर्फबाट राख्न चाहन्छु र यहाँ काफी चर्चा भइसकेको छ, तपाईहरूले थाहा पाइसक्नु भएको छ। आगामी फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको निम्ति आज सबै विद्यार्थी संगठनहरू आफ्नो विषयलाई लिएर, आफ्नो धारणालाई लिएर, आफ्नो एजेन्डाहरूलाई लिएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आउनु भएको छ। तर हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन परम्परागत ढङ्गबाट र हिजोकै जस्तो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न लागिरहेका छैनौँ। विद्यार्थी साथीहरू, हिजोको स्वतन्त्र विद्यार्थी युनियनका फरक भूमिका र सन्दर्भहरू थिए, फरक फरक त्यसका उद्देश्यहरू थिए, तर आज स्वतन्त्र विद्यार्थी युनियन आजकै जस्तो हुन आवश्यक छ र आजको विद्यार्थी युनियन आजको विद्यार्थीहरूको नेतृत्व गर्ने, आजको विद्यार्थीहरूको हक हित र अधिकारको निम्ति भूमिका निर्वाह गर्ने स्वतन्त्र विद्यार्थी युनियन आज हामी सबैको चाहना हो। त्यसैले स्वतन्त्र विद्यार्थी युनियन विगतको जस्तो होइन, स्वतन्त्र विद्यार्थी युनियन आजको फरक शैलीमा, मिश्रित प्रणालीमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ र स्वतन्त्र विद्यार्थी युनियन आज 28 वर्षको एउटा रेगुलर विद्यार्थीले, नियमित अध्ययन गर्ने विद्यार्थीले निर्वाचित हुन पाउने विधिका आधारमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। म आजको यो विराटनगरको कार्यक्रममा तपाईहरू सबैलाई, सबै विद्यार्थी संगठनहरूलाई यही कार्यक्रममा आग्रह गर्न चाहन्छु। हिजो हामीलाई स्वतन्त्र विद्यार्थी युनियन राजनीतिक परिवर्तनको लागि, व्यवस्था परिवर्तनको निम्ति, प्रजातान्त्रिक अभ्यासको निम्ति र विद्यार्थीहरूको हक हित र अधिकारको निम्ति आवश्यक थियो। तर आज हामीले स्वतन्त्र विद्यार्थी युनियनलाई फरक सन्दर्भ र भूमिकाको निम्ति आवश्यक महसुस गर्न आवश्यक छ। त्यसैले गर्दा हिजो स्वतन्त्र विद्यार्थी युनियनमा वर्षौंसम्म कलेजमा बसेका, लामो समयसम्म कलेजमा विभिन्न ढङ्गबाट स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्न लालैत बनेर बसेका विद्यार्थी साथीहरूले आज 28 वर्षको उमेर हद लागेर आत्तिन जरुरी छैन। आज 28 वर्षको उमेर हद लागेर यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आवश्यक छैन, यो स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन सान्दर्भिक छैन भनेर बहस होइन। हामीले सोभियुलाई परिवर्तन गर्न आवश्यक छ। खास गरी अनेरास्ववियु र नेविसंघका साथीहरूलाई म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईहरूले 28 वर्षको एउटा विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्न आवश्यक छ कि छैन, यो ठिक छ कि बेठिक छ, यस बारेमा छलफल चलाउँदै गर्दा तपाईहरूले यसभन्दा अगाडि स्वतन्त्र विद्यार्थी युनियनमा अनेरास्ववियु र नेविसंघले जति पटक नेतृत्व गर्नुभयो सोभियुको, त्यसमा तपाईहरूले के गर्नुभयो, त्यसमा तपाईहरूले विद्यार्थीको हक हित र अधिकारको निम्ति कति भूमिका निर्वाह गर्नुभयो र तपाई सोभियुको सभापति भएपछि तपाईलाई विद्यार्थीले मत दिएर स्वतन्त्र विद्यार्थी युनियनको जिम्मेवारी दिएपछि तपाईले के काम गर्नुभयो त्यो बारेमा तपाई समीक्षा गर्नुहोस्। त्यस बारेमा तपाईले समीक्षा गर्नुभयो भने र त्यसको वस्तुवादी ढङ्गबाट र त्यसलाई सत्य र त्यसका असत्यको बारेमा तपाईले समीक्षा गर्न सक्नुभयो भने तपाई आजको सोभियु 28 वर्ष र मिश्रित प्रणाली नयाँ सोभियु आवश्यक छ कि छैन भन्ने कुरामा तपाई निष्कर्षमा पुग्नुहुनेछ। यो आवश्यक छ। वास्तवमै हिजोको सोभियु विकृति र विसङ्गतिको केन्द्र भएको थियो भनेर तपाईले निष्कर्ष निकाल्नुहुनेछ। अनेरास्ववियु र नेविसंघका साथीहरू, तपाईहरू एकचोटि विद्यार्थी आन्दोलनको इतिहास र स्वतन्त्र विद्यार्थी युनियनको इतिहासलाई पल्टाएर हेर्नुहोस्। के आधारमा, के सन्दर्भमा, के उद्देश्यमा सोभियु र नेपालको विद्यार्थी आन्दोलनको स्थापना भएको थियो, कुन आन्दोलन र सन्दर्भमा स्वतन्त्र विद्यार्थी युनियनको हामीले स्थापना गरेका थियौँ र त्यसलाई तपाईहरूले कस्तो बनाएर छाडिदिनु भयो, त्यसमा तपाईहरूले विद्यार्थीहरूको हक हित र अधिकारको पक्षमा भूमिका निर्वाह गर्नुभयो। त्यसमा तपाईहरूले विद्यार्थीहरूको सृजनशील भूमिकालाई कहिल्यै महसुस गर्नुभयो? तर विद्यार्थी साथीहरू, जहाँबाट देशको नेतृत्व उत्पादन हुन्छ, जहाँबाट भोलि देशको देश सञ्चालन गर्ने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू लगायतका नेताहरू उत्पादन गर्ने, देशका सुयोग्य विभिन्न क्षेत्रका योग्य मानिसहरू उत्पादन गर्ने स्वतन्त्र विद्यार्थी।
र कलेजहरू तपाईहरुले भ्रष्टाचारको केन्द्र बनाउनु भयो। स्वतन्त्र विद्यार्थी युनियन फरक विचार र आस्था राख्ने विद्यार्थीहरूलाई निरुत्साहित गर्ने, त्यसलाई दमन गर्ने साधन बनाउनु भयो। त्यति मात्रै होइन, भिजिलान्टीहरूको गुण्डाहरूको थलो र केन्द्र बनाउनु भयो। र आजको विश्वविद्यालय र कलेजहरू न ल्याब छ, न लाइब्रेरी छ, न कलेजमा भौतिक पूर्वाधार छ, न त्यहाँको कलेजले रेगुलर, कलेजको प्राध्यापकहरूले रेगुलर पढाएको छ, न सोभिउमा निर्वाचित भएको एउटा विद्यार्थी नेताले एउटा विद्यार्थीको काम गरेको छ। त्यसैले गर्दा तपाईहरुले समीक्षा गर्नुहोस्, स्वतन्त्र विद्यार्थी युनियन तपाईहरुले कस्तो बनाउनु भयो। त्यसैले अखिल क्रान्तिकारीले गणतन्त्रको नारा लगाउँदै, राजतन्त्रको विरोध गर्दै, संघीयता, धर्मनिरपेक्षता, आजको संविधान र संविधानमा स्वास्थ्य, शिक्षा र रोजगारको नयाँ अभियान सहित हिजो हामीले बन्दुक बोकेर यो देशको राजनीतिक परिवर्तनको नेतृत्व गर्यौं। हिजो बन्दुक समातेर हामीले यो देशलाई परिवर्तन गर्यौं, यो देशको परिवर्तनको नेतृत्व गर्यौं। त्यसैले आज अखिल क्रान्तिकारी बन्दुक बोकेर होइन, आज कलम समातेर प्रत्येक कलेज र विश्वविद्यालयलाई बनाउनको निम्ति एकचोटि फेरि अखिल क्रान्तिकारीलाई विद्यार्थीहरूले मत दिनुहोस्, जसले यो सोभिउलाई विद्यार्थीहरूको हक, हित र अधिकारको विरुद्धमा प्रयोग गर्ने साधन र मञ्च बनायो। अखिल क्रान्तिकारीले कलम समातेर विद्यार्थीहरूको हक, हित र अधिकारको पक्षमा लड्ने बाचा गरेर आज तपाईहरुको बीचमा आएका छौँ। र त्यस अर्थमा विद्यार्थीहरूले आगामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अखिल क्रान्तिकारीलाई मत दिनुहुनेछ र जिताउनुहुनेछ भन्ने हामीहरूले विश्वास लिएका छौँ। तपाईहरु सबैलाई थाहा छ, आज म यहाँ तपाईहरुलाई हावाबाट बिजुली निकाल्छु, घर घरमा ग्यासको पाइप जोड्छु, तपाईहरुलाई डाँडा देख्ने बित्तिकै सबै डाँडाहरूमा एयरपोर्ट बनाउँछु, सबै पानीहरूमा पानी जहाज कुदाउँछु। आज यस्तो भनेर अखिल क्रान्तिकारी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जित्न चाहँदैन। आज यस्तो भनेर विद्यार्थीहरूलाई झुटको खेती गरेर अखिल क्रान्तिकारी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जित्न चाहँदैन। आज अखिल क्रान्तिकारी यो देशमा गणतन्त्र ल्याएको शक्ति हो। यो देशमा संघीयता, धर्मनिरपेक्षता सहितको संविधान जारी गर्नको निम्ति त्याग, समर्पण र बलिदानको कीर्तिमान कायम गरेको संगठन हो। यसले जे भन्छ त्यो पुरा गरेको छ। यसले जे एजेन्डा उठाएको छ ती एजेन्डाहरूलाई सार्थक बनाएको छ र त्यसलाई टुङ्गोमा पुर्याएको छ। त्यसैले गर्दा म तपाईहरुलाई आग्रह गर्न चाहन्छु कि राजनीतिक परिवर्तनको निम्ति स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको एकमात्र हकदार अखिल क्रान्तिकारी हो। तपाईहरु सबैलाई थाहा छ, नेवी संघ र अखिलका साथीहरू हामीले गणतन्त्रको सपना देख्दै गर्दा प्रत्येक कलेज र विश्वविद्यालयका विद्यार्थीहरूलाई गणतन्त्रको आन्दोलनमा, गणतन्त्रको पक्षमा आन्दोलित हुन आग्रह गर्दै गर्दा नेवी संघ र अखिलका साथीहरू राजतन्त्रसँग आफ्नो अस्तित्व खोजिराख्नु भएको थियो। राजा बिना यो देश चल्दैन भनेर हाम्रो विरुद्धमा लागिराख्नु भएको थियो। आज देशमा गणतन्त्र स्थापना भयो, यसको श्रेय, यसको जस अरू कसैलाई छैन। तपाई हाम्रो पुस्ताले र तपाईहरूको विद्यार्थीले महसुस गर्नुहुनेछ यसको नेतृत्व अखिल क्रान्तिकारीले गरेको। त्यसैले आगामी सोभिउमा जसले परिवर्तनको एजेन्डा बोकेर साँच्चै देश परिवर्तन गर्यो, केपी ओलीको भाषामा भन्ने हो भने बैलगाडा चढेर अमेरिका जानु र यो देशमा गणतन्त्र आउनु उस्तै उस्तै हो भनेर भन्ने नेताहरूको अगाडि देशमा गणतन्त्र स्थापना गर्ने संगठनको हैसियतले हामी तपाईहरुलाई भनेका छौँ, आग्रह गरेका छौँ र विश्वास लिएका छौँ। आगामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा बन्दुक समातेर देश परिवर्तन गर्न हिँडेको अखिल क्रान्तिकारीले देश परिवर्तन गरे जस्तै एकचोटि कलम समातेर विद्यार्थीको हक, हित र अधिकारलाई केन्द्रमा राखेर विश्वविद्यालय र कलेज बनाउन अखिल क्रान्तिकारी आएको छ। तपाईहरुले यसलाई जिताउनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। म यो कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु र मेरो भनाइको अन्तमा विद्यार्थी साथीहरू, आज कलेजहरूमा सोभिउ निर्वाचन लागेको छ र सबै विद्यार्थी साथीहरू आफ्नो राम्रा एजेन्डाहरू लिएर विद्यार्थीहरूको बीचमा आउनु भएको छ। यो स्वागत योग्य कुरा हो। र कलेज प्रशासनले पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन बनाउन, त्यसको वातावरण बनाउन आवश्यक छ। यद्यपि ठूला विद्यार्थी संगठनहरू आज आफ्नो आन्तरिक समस्याको कारणले स्वतन्त्र विद्यार्थी युनियनको विरुद्धमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नदिने गतिविधि आज भइरहेको छ। म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, सबै विद्यार्थी संगठनका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र हाम्रो संगठनका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि सबै विद्यार्थी संगठनहरूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जाने कुरामा हिचकिचाउँछ भने कुनै विद्यार्थी संगठनले फागुन 14 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थीहरूको मतबाट विद्यार्थीहरूको निर्णयसँग कसैले डराउँछ भने र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग्छ भने त्यो विद्यार्थीहरू, ती विद्यार्थी नेताहरू र ती विद्यार्थी संगठनहरू अब कलेज र विश्वविद्यालयमा उनीहरूको अस्तित्व रहने छैन, तपाईहरुको कसैको अस्तित्व रहने छैन। त्यसैले गर्दा म कसैलाई पनि विद्यार्थीहरूको भर्डिक्टसँग नडराउन, नभाग्न र नहिचकिचाउनको लागि म आग्रह गर्न चाहन्छु। आज नेवी संघका साथीहरू उहाँहरूको आन्तरिक गुटबन्दीको कारणले एक थरी क्याम्पसमा सोभियु निर्वाचनको प्रचार गर्दै हिँड्नु भएको छ, अर्को थरी कालो झण्डा गाड्दै हिँड्नु भएको छ, एक थरी क्याम्पसमा निर्वाचन समिति बनाउनु पर्यो भनेर नारा लाउनु भएको छ, अर्को थरी क्याम्पसको कार्यकक्षमा तालाबन्दी गर्दै हिँड्नु भएको छ। म आग्रह गर्न चाहन्छु, नेवी संघ यो देशको एउटा जिम्मेवार विद्यार्थी संगठन हो भने विद्यार्थीहरूको मतसँग नेवी संघ नडराओस् र नेवी संघको इतिहास र नेवी संघको आफ्नो जन्म कुण्डलीमै कुनै पनि इलेक्सनसँग भाग्ने र कुनै पनि प्रजातान्त्रिक अभ्यासलाई अस्वीकार गर्ने सायद त्यो लेखेको छैन। म विश्वास गर्न चाहन्छु नेवी संघका साथीहरू सोभि निर्वाचनबाट भाग्नुहुने छैन। अनिरासीका साथीहरू पनि आज विभिन्न ढङ्गबाट आत्तिँदै हिँड्नु भएको छ, किनभने उहाँहरूका चरीहरू ढलेका छन्, उहाँहरूका विभिन्न प्रकारका टोले गुण्डाहरू ढलेका छन्, उहाँहरूको आफ्ना गुण्डाहरू एक आपसमा लडालड मारामार गरेका छन्, किनभने उहाँहरूले हिजो माओवादी र क्रान्तिकारीको विरुद्धमा हाम्रो विपक्षमा हामीलाई चुनौती दिनको निम्ति हिजो हामीले जनमुक्ति सेनाको भर्ती खोले जस्तै गुण्डाहरूको भर्ती खोल्नु भएको थियो। हामीसँग लड्नको निम्ति, क्रान्तिकारीसँग मुकाबिला गर्नको निम्ति हिजो एमाले र एमालेको अनेरास्ववियुले गुण्डाहरूको भर्ती खोलेको थियो। आज टोले गुण्डाहरू एक आपसमा लडेका छन्। अनेरास्ववियुसँग दुई चारजना टोले गुण्डा नभएपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थीहरूलाई प्रभावित गर्न सकिन्न कि भन्ने डरले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जानको निम्ति हिचकिचाएको हामीले महसुस गरेका छौँ। र उहाँहरू आज उहाँहरूका नेताहरूले टनकपुर बेचेका, उहाँहरूका नेताहरूले विभिन्न भारतीय क्षेत्रहरूबाट विभिन्न फाउन्डेसनको नाममा पैसा लिएर खाएका यी सबै इतिहासलाई छोडेर आज उनीहरू एकमात्र राष्ट्रवादी भएको र अरू सबै गैर राष्ट्रवादी भएको नारा लगाउँदै आज सडकमा हिँडेका छन्। म अनेरास्ववियुका साथीहरूलाई भन्न चाहन्छु, तपाईँ राष्ट्रवादी कि हामी राष्ट्रवादी? तपाईँको टाउकोमा राष्ट्रवादको झन्डा छ कि हाम्रो टाउकोमा राष्ट्रवादको झन्डा छ? तपाईँलाई राष्ट्रवादी भनेर विद्यार्थीले चिनेका छन् कि हामीलाई चिनेका छन्? यसको फैसला फागुन 14 गते हुँदैछ। नडराइकन तपाईँहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आउनुहोस्। दुधको दुध पानीको पानी युवा विद्यार्थीहरूले गर्नेछन्। म तपाईँलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नभाग्न र सहभागी बन्न मात्रै आजको कार्यक्रमबाट आग्रह र आह्वान गर्न चाहन्छु। र क्याम्पस प्रशासनले यो कार्यक्रम आज यहाँ बाहिर गरेको छ, यद्यपि राम्रो गरेको छ। अखिल क्रान्तिकारीलाई बाहिर पनि कार्यक्रम गर्न पाइँदैन भनेर कसैले भनेको भए अखिल क्रान्तिकारीले कुनै जंगलमा गएर कार्यक्रम गर्थ्यो, तर त्यहाँ पनि केही असर पर्दैन। विद्यार्थीहरू, जनसमुदायहरू, जनताहरू अखिल क्रान्तिकारीले जंगलमा गरे पनि, अखिल क्रान्तिकारीले कलेजको प्राङ्गणमा गरे पनि, अखिल क्रान्तिकारीले कलेजभन्दा बाहिरको प्राङ्गणमा गरे पनि सबै युवा विद्यार्थीहरू, सबै युवाहरू अखिल क्रान्तिकारीको कार्यक्रममा आउँछन्। आदरणीय क्याम्पस चिफ सर, तपाईँले त्रिभुवन विश्वविद्यालयले जारी गरेको स्वतन्त्र विद्यार्थी युनियनको निर्देशिका तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्। आज अखिल क्रान्तिकारीलाई बाहिर कार्यक्रम गर्नुपर्ने कुनै बाध्यता सोभियु निर्देशिकामा छैन। आगामी हुन लागिरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको निर्देशिकामा कुनै पनि संगठनले कलेजको प्राङ्गणमा सांस्कृतिक कार्यक्रम गर्न नपाउने भन्ने छैन। तर त्यसमा के कुरा लेखिएको छ भने आदरणीय प्रोफेसर डाक्टर 50औं वर्ष विश्वविद्यालय पढाउनुभएका आदरणीय प्रोफेसर डाक्टरहरूले बुझ्न आवश्यक छ, कलेजमा निर्वाचन समिति बनिसके पछाडि, कलेजले निर्वाचन समिति बनाएर आचार संहिता जारी गरिसके पछाडि कुनै पनि संगठनले त्यसमा सांस्कृतिक कार्यक्रम, प्रचार प्रसार, माइक राखेर कार्यक्रम वा welcome कार्यक्रमहरू गर्न पाउँदैनन्। यो कुरा लेखिएको छ। त्यसको ड्राफ्ट बनाउनको निम्ति म बसेको छु। म जस्तै सबै विद्यार्थी संगठनका केन्द्रीय नेताहरू बस्नु भएको छ। तर आज किन अखिल क्रान्तिकारीलाई भित्र कार्यक्रम गर्न दिएन? मानिसलाई एउटा यस्तो भनाइ छ, मान्छे धेरै पढ्यो धेरै बुझ्यो भने मूर्ख हुन्छ भने जस्तै तपाईँहरूले आज मूर्खतापूर्ण व्यवहार गर्नुभएको छ र हामीलाई कलेजभित्र कार्यक्रम गर्न दिनुभएको छैन। आज हामीले कलेजभित्र कार्यक्रम गर्न पाउँथ्यौँ, किनभने मैले बुझेको छु यस क्याम्पसमा क्याम्पस प्रशासनले निर्वाचन समिति बनाइसकेको छैन। निर्वाचन समितिले निर्वाचनका गतिविधिहरू बनाउनको निम्ति संयुक्त विद्यार्थीको बैठक राखेर आचार संहिता जारी गरिसकेको छैन। त्यसैले हामीहरूले पाउनु पर्थ्यो। यद्यपि जे भयो राम्रै भयो भने जस्तो भएको छ। अखिल क्रान्तिकारीलाई कलेजमा गर्न दिनुहोस्, बाहिर गर्न दिनुहोस् वा कहीँ गर्न नदिनुहोस्, तर अखिल क्रान्तिकारीलाई विद्यार्थीको मनबाट तपाईँले हटाउन सक्नुहुन्न, छुटाउन सक्नुहुन्छ, छुटाउन सक्नुहुन्न। किनभने अखिल क्रान्तिकारी आज महेन्द्र मोरङ कलेजको विद्यार्थीहरूको, आजको विद्यार्थीहरूको र भोलिको विद्यार्थीहरूको र अभिभावकहरूको मनमा पनि यसरी बसेको छ कि त्यो केही गरी पनि छुट्ने स्थिति छैन। यो कुरा तपाईँहरूले बुझ्न आवश्यक छ र यो कार्यक्रम हामीलाई राम्रै भएको छ। म यति मात्रै भन्न चाहन्छु, अन्तिममा क्याम्पस प्रशासनले आज जे गर्नुभएको छ, तपाईँ कुनै पार्टीको नेता बन्न सक्नुहुन्छ, तपाईँ कुनै पार्टीमा आस्था राख्न पनि सक्नुहुन्छ, तपाईँले कुनै पार्टीको झन्डा बोकेर हिँड्न पनि पाउनुहुन्छ, तर आदरणीय सरहरू, क्याम्पस चिफहरू, तपाईँहरूले क्याम्पसको प्राङ्गणमा छिरिसके पछाडि कुनै नेताको नारा लाउनुभयो, कुनै पार्टीको सदस्यता देखाउनुभयो, कुनै विद्यार्थी संगठनलाई नजिक र कुनै विद्यार्थी संगठनलाई टाढा गर्नुभयो भने तपाईँले हेक्का राख्नुहोस्। तपाईँ कलेजमा राजनीति गर्न चाहनुहुन्छ, तपाईँ कलेजमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा प्रभावित गर्न चाहनुहुन्छ भने तपाईँलाई आज हामी यो कार्यक्रममा च्यालेन्ज गर्न चाहन्छौँ। एक पटकलाई क्याम्पस चिफहरू राजनीति गर्न चाहन्छन् भने हामी 28 वर्ष हटाउन तयार छौँ, तर तपाईँले क्याम्पस चिफको पदबाट राजीनामा दिनुहोस् र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको सभापति घोषणा गर्नुहोस्। हामी यस अर्थमा एकपटक 28 वर्ष हटाउन तयार छौँ, तर तपाईँ कुनै पार्टीको आधारबाट, कुनै पार्टीको कोटामा क्याम्पस चिफ नियुक्त भएर कसैलाई काखा र कसैलाई पाखा गर्नुभयो भने त्यो हामीलाई किमार्थ स्वीकार्य छैन। हामी त्यो किमार्थ स्वीकार गर्दैनौँ। त्यसैले गर्दा म यो सन्दर्भमा आदरणीय क्याम्पस प्रशासनलाई पनि एउटा न्युट्रालिटी कायम गरेर सबै विद्यार्थी संगठनहरूले आफ्नो विषय र विचार, दृष्टिकोण र धारणालाई राखेर आगामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थीहरूको मत, विद्यार्थीहरूको धारणा र विद्यार्थीहरूको निर्णय दिन पाउने निष्पक्ष वातावरण तयार गर्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र यो भव्य कार्यक्रममा तपाईँहरू जसरी उत्साहपूर्वक सहभागी हुनुभएको छ, कतिपय साना साना भाइ बहिनीहरू जो भविष्यका यही कलेजका विद्यार्थी हुनुहोला, भविष्यको यही कलेजका सोभियु सभापति हुनुहोला, भविष्यमा यही कलेजका विभिन्न सोभियुका विभिन्न भूमिका र जिम्मेवारीहरूमा आएर यो देशको नेता बन्नुहोला। आज सायद यही कलेजमा पढेको एकजना छात्र सोभियु निर्वाचनको कोषाध्यक्ष विद्या भण्डारी यो देशको राष्ट्रपति बन्नुभएको छ। यही कलेजमा पढ्ने आज धेरै धेरै विद्यार्थी साथीहरू, विद्यार्थी नेताहरू आज यो देशको मन्त्री हुनुभएको छ। यो देशको ठुल्ठुलो जिम्मेवारी र ठुल्ठुलो पोस्टमा पदमा पुगेर देशको नेतृत्व गर्नुभएको छ। म आशा र अपेक्षा गर्न चाहन्छु महेन्द्र मोरङ क्याम्पस यो देशको नेतृत्व गर्ने नेता जन्माउने ठाउँ हो। यो महेन्द्र मोरङ क्याम्पस हिजोको राजतन्त्रको बेलामा पनि परिवर्तनको नारा लगाउने ठाउँ हो र यो क्याम्पस आजको गणतन्त्रमा पनि राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न ओहदाका उच्च ओहदाका मान्छेहरू जन्माउने ठाउँ हो। म आशा र अपेक्षा गर्न चाहन्छु स्वतन्त्र विद्यार्थी युनियनको एउटा स्वस्थ प्रतिस्पर्धा र मर्यादित प्रतिस्पर्धाद्वारा यो क्याम्पसले फेरि नेता र नेतृत्व जन्माउनेछ, देशको नेतृत्व गर्नेछ। र म तपाईँलाई अन्तिममा मेरो एउटै मात्र किस्सा सुनाउन चाहन्छु कि 56 सालमा म महेन्द्र मोरङ क्याम्पसमा अध्ययन गर्न आएको एउटा सामान्य विद्यार्थी थिएँ। त्यतिखेर अनेरास्ववियु र नेवी सङ्घका साथीहरूको यहाँ बोलबाला थियो, विभिन्न ढङ्गबाट गतिविधि थियो। त्यतिखेर विद्यार्थी करिब महेन्द्र मोरङ क्याम्पसमा 15,000 विद्यार्थी कति थियो, तर 2065 सालको सबै निर्वाचनसम्म आइपुग्दाखेरि यो कलेजमा करिब 7,000 विद्यार्थीहरू थिए, तर 65 सालको सबै निर्वाचनमा आइपुग्दाखेरि सायद यहाँ 4,000 विद्यार्थीहरू थिए। आज यो क्याम्पसमा करिब 5,000 लगभग विद्यार्थीहरू होलान् विभिन्न सबै लेभलको गरेर। तर मैले पछिल्लोचोटि सुनेको छु यो कलेजमा आजका आवश्यक र विद्यार्थीहरूले खोजेका विभिन्न फ्याकल्टीहरूको पनि पढाइ सुरु भएको छ। त्यसको निम्ति हाम्रो सङ्गठनको तर्फबाट जित्नुभएको हाम्रो सभापति जयराम सुन्दास हाम्रो सङ्गठनको तर्फबाट यस क्याम्पसको सभापति भएपछि उहाँको पहलमा यस क्याम्पसमा आज धेरैभन्दा धेरै प्रोग्रामहरू आएको छ र महेन्द्र मोरङ क्याम्पस फेरि हिजोको जस्तै 15,000 20,000 र यो पूर्वकै पूर्व मेचीदेखि विभिन्न पूर्वका विभिन्न ठाउँहरूबाट पहाडदेखि तराईसम्मका विद्यार्थीहरू फेरि एकचोटि घर फर्किने, फेरि एकचोटि उच्च शैक्षिक भविष्य हासिल गर्नको निम्ति यो कलेज र विश्वविद्यालय यो कलेजमा फेरि आउन थाल्नु भएको छ। यो कलेजले धेरै प्रोग्रामहरू थपेको छ र म यति भन्न चाहन्छु, यस पटक अखिल क्रान्तिकारीलाई विद्यार्थीहरूले मत दिनुभयो, जिताउनु भयो भने म फेरि पनि हाम्रो सङ्गठनको तर्फबाट बाचा गर्न चाहन्छु, यो कलेजलाई पूर्वका सबै विद्यार्थीहरूको आफ्नो उच्च शैक्षिक भविष्य हासिल गर्ने, उच्च शैक्षिक क्षेत्रको रूपमा यसलाई हासिल गर्न, स्थापित गर्नको निम्ति हामी भूमिका निर्वाह गर्नेछौँ, आफ्नो दायित्व पुरा गर्नेछौँ र त्यसको निम्ति पनि आगामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा तपाईँहरू सबैले हामीलाई साथ दिनुहुनेछ। यही आशा अपेक्षा सहित तपाईँहरूको आफ्नो बिचमा मेरो आफ्नो धारणा अन्त्य गर्छु। हस्त धन्यवाद। अभिवादन।